मलाई छोड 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 छोड।
एकछिन नकराउन, एकछिन तँ लागि त हो नि म यहाँ।
हेलो, के भयो फेरि त्यस्तो? ल ल हस् हस्, म आइहालेँ। बर्बादै गरेँ के भयो कुनि?
हेलो, हजुर हो भन्नुहोस् त। कुन चाहिँ स्याललाई दशा लाग्छ फेरि?
ल तेरो पालो। वान ल मेरो क्यामेरा।
ओइ ओइ, ऊ त गोप्टे अङ्कल होइन?
अँ,
जाउँ जाउँ, पैसा माग्नु।
कसरी कसरी माग्नु? आइडिया, यो चिठी लगाउँ, अनुष्का दिदीले मन पराउँछ भनिदिउँ होइन। अनि यो चिठी लगेर घुप्टे अङ्कललाई त पढ्न आउँदैन नि त, हामी जेपिटी भन्थ्यौँ बिहे गरेछ अहिले भनेर भनेछ नि, त्यसो भनिदिउँ। ल जाउँ।
जाउँ जाउँ।
घुप्टे अङ्कल, हजुरलाई अनुष्का दिदीले एउटा खबर पठाएको थियो।
के खबर हो भन न।
अनुष्का दिदीले त तपाईँलाई मन पराउँछ अरे नि।
कसले भनेको?
अनुष्का दिदीले नै भनेको हामीले त।
होइन होला,
साँच्ची हो, अनुष्का दिदीले त हामीले भनेर पठाएको है।
ढाँच्छस्?
नपत्याइ यहाँ हेर्नु न त, चिठी पनि दिएको छ हामीले त।
के लेखेको छन् पढेन नि।
मेरो प्यारो घोप्टे, म तिमीलाई धेरै माया गर्छु, I love you, म तिमीसँग बिहे पनि गर्न चाहन्छु भनेर लेखाएको छ यहाँ। यति लेखाएको छ।
ए त्यस भए ल्याउँ,
ओइ, अहिले पैसा दिन्छ जस्तो, योभन्दा धेरै झुकाइदिउँ झन् धेरै पैसा दिन्छ।
अहिले थाहा पाउँछ।
भरे गएर अनुषालाई भनिदिनु, धेरै माया गर्छ अरे भनिदिनु है।
हुन्छ,
ल चक्लेट खाऊ है।
हुन्छ,
अनुषासँग भेट भयो भने तिमीहरूलाई अझै पनि पैसा दिन्छु है।
हुन्छ। ओहो, 100 रुपियाँ पाएँ यार।
फर्स्टमा त मैले देखेको नि।
मैले आइडिया ला हो नि त।
उसले मलाई माया नगर्ने भए यति लामो चिठी किन लेख्थ्यो होला? त्यति राम्रो मान्छे मलाई कसरी मन पर्यो होला? अनुषाले यस्तो माया गरेर रहेछ, पहिला किन नभनेको होला मलाई? म डङ्गै पर्छु।
मेरो घप्टु,
हजुर
म तिमीलाई कति माया गर्छु नि।
ए हो र, मलाई थाहै थिएन।
हो नि, म कति माया गर्छु। I love you.
मैले पनि त हजुरलाई माया गर्छु।
म झन् धेरै माया गर्छु।
त्यसलाई मेरो रूप भन्दा पनि मेरो मन मन पराएको जस्तो छ। म पनि मान्छे त ठिकै छु नि, जसले जे भने पनि अनुषा मेरै हुने भयो।
गोप्टे कहाँ हिँडेको?
कहाँ हिँड्यो भने घर हिँडेको हो।
खोइ पैसाले त अलिकति मलाई पैसाको समस्या छ।
पैसै छैन यार।
अस्ति दाइले दिनुभएको पैसा खोइ त नि?
त्यो पैसा कहाँ पुग्यो?
तँसँग पैसा छ क्या?
छैन।
छ?
छैन।
यसमा चाहिँ के छ? यसमा के लुगा छ? यसमा खोइ झिक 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 पैसा झिक।
ए जिक्री नगर्न, पैसै छैन।
यहाँ चाहिँ के छ? यहाँ के हो यो?
ए छैन।
तँसँग पैसा छ? अस्ति दाइले दिनुभएको पैसा यो होइन, मलाई पैसा चाहिन्छ, सम्पूर्ण चाहिन्छ।
ए जिक्री नगर्न यार, पैसै छैन।
ए कस्तो मान्छे रहेछ, साथीको मर्म साथीले नबुझिने।
सालेले झन्डै चिठी भेटेन।
ए भाइहरू, के गरे जस्तो यो एउटा महिलामाथि यस्तो दुर्व्यवहार गर्ने, तिमीहरूलाई अलिकति लाज लाग्दैन? ए सम्पूर्ण दाइ, के हो यस्तो? एउटा महिला सदस्यमाथि अहिले उठ्न लागेको सदस्य उहाँ यत्रो समाजसेवी गरेर हिँडेको महिलालाई तपाईँहरूले यस्तो गर्नु, तपाईँ केटाहरूले यस्तो गर्नु अलिकति पनि लाज लाग्दैन? ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, यो राम्रो काम हो? छिटोभन्दा छिटो कारबाही गर्नु पर्यो, यिनीहरूलाई कारबाहीमा ल्याउनु पर्यो, अगाडि कारबाही गर्नु पर्यो। यस्तो हुनुभयो भोलि त दिदीबहिनीहरू कुनै पनि सुरक्षा नहुने भयो। यत्रो गाउँमा आफ्नै गाउँमा पनि दाजुभाइदेखि डराउनु पर्ने अवस्था आयो। सम्पूर्ण दाइ के हो तल आउनुहोस्।
के हो अनुष्का बहिनी?
नमस्कार असी साहब।
नमस्ते नमस्ते नमस्ते।
असी साहब, यी केटाहरूले चाहिँ एउटा महिलामाथि दुर्व्यवहार गरेछ, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
अनि के हो, के भएको यो?
अब के भएको भने अस्ति बसेर खाजासाजा खाइएको थियो साहब, अनि यहाँ बहिनी यहीँ छिन्, अनि यताउति भएछ, त्यही नै हो।
अनि यिनीहरू मध्येमा कुन हो? यो टोपी लाउने हो कि यो झ्याप्ले हो?
त्यो झ्याप्ले चाहिँ हो असी साहब, यसलाई चाहिँ यो झ्याप्ले चाहिँ
हेर्दै चोर जस्तो रहेछ नि। अनि पीडित चाहिँ कुन चाहिँ हो नि?
त्यो रातो साल ओढ्ने घोपिरहने बहिनी त्यो
नाच!
केटाहरूलाई कडाभन्दा कडा सजाय हुनु पर्यो साहब, होइन भने हामी के गर्नुपर्छ, हामी महिलाहरू उठेर गर्छौँ।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
के हुँदैछ यहाँ?
यहाँ चाहिँ एउटा बहिनीमाथि चाहिँ यी केटाहरूले चाहिँ दुर्व्यवहार गरेछ दाइ, यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो दाइ।
तपाईँले मलाई फोन गर्नुभयो?
हो मैले हो दाइ, उहाँलाई धेरै अन्याय भएछ दाइ, अनि त्यस कारणले मैले चाहिँ हजुरलाई पनि कल गरेर बोलाएँ। अहिले असै साहब पनि हुनुहुन्छ। ल यसको लागि चाहिँ एकदम कडाभन्दा कडा सजाय चाहिँ दिनु पर्यो।
अनि ए सम्पूर्णजी, यो म के सुन्दैछु?
माननीयज्यू, अस्ति बसेर यसो खाजासाजा खाइयो, खाएपछि केटाहरूलाई ल सही सलामत घर जाओ भनेर भनेको, अब त्यहाँ के के गरेछन् गरेछन्, अब त्यस्तो अप्ठ्यारो आइलाग्यो, अब के गर्ने।
तपाईँलाई अस्ति त्यत्रो सम्झाइ बुझाइ गरेर चाहिँ त्यति कुरा भन्दाखेरि पनि अहिले यस्तो यस्तो घटनाहरू घटिरह, तपाईँले अलिकति यसो हेर्नु पर्दैन? यो चुनावको माहौल आइरहेछ, त्यति कुरो त बुझ्नु पऱ्यो नि। केटाहरूलाई लापरवाही गरेर छोडेर हुन्छ? तपाईँहरूले यसरी समाजमा विकृति फैलाएपछि हाम्रो पार्टी कति तल पर्छ, त्यति कुरो तपाईँले बुझ्नु पर्दैन? केटाहरूलाई जे पाए त्यही गर्न लाउने? भन नानी, के भयो तिमीलाई?
घर दैलो कार्यक्रमबाट घर फर्किँदै थिएँ, एक्कासी बाटोबाट उठाएर जबरजस्ती गर्यो।
कस्तो किसिमले चाहिँ नि ल जबरजस्ती नै समातेर तानेर लग्यो हो?
जबरजस्ती नै तानेर।
ल भन, तिम्रो माग के छ, यसलाई के गर्नु पर्यो? म गर्छु कारबाही।
कडाभन्दा कडा सजाय गरिदिनु। छोड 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 मलाई छोड
एकछिन त हो नि म यहाँ। त्यत्रो दिनपछि तिमीलाई मैले भेटाएको, कहाँ त्यत्तिकै छोड्छु र?
छोड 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 मलाई छोड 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 छोड
एकछिन नकराउ न, एकैछिन त हो नि। एकछिन नकराउ न,
छोड।
एकछिनको लागि त हो नि म यहाँ।
ल तिमी ढुक्क हो, चिन्ता नगर। तिमी पनि हाम्रै पार्टीको, ऊ पनि हाम्रै पार्टीको परेछ, तर त्यसलाई हामी छोड्दैनौँ। जसरी भए पनि कारबाही चाहिँ हामी त्यसलाई गरेरै छोड्छौँ, बुझ्यौ?
हुन्छ।
हेर्नुहोस् असै साहब दाइ, यी केटाहरूलाई चाहिँ कारबाही हुनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो, नत्र छोड्ने छैन कसैले पनि।
म गरिहाल्छु नि। यिनीहरूलाई एक एक गरी तलाउनु मैले जानेको छु। यिनीहरू चाहिँ नि दादागिरी बन्दो रहेछन्, अलिअलि खाजा खाएर आएँ भनेर त्यस्तो गर्दो रहेछन्। यिनीहरूलाई म भोलिबाट स्याल बनाउँछु। के रहेछ नहोस् भने यस्तो बेला आउँछ।
यदि कडाभन्दा कडा सजाय भएन भने हामीले पनि जुत्ताको माला लगाएर गाउँ गाउँ डुलाउनेछु, यति याद गर्नुहोला।
चिन्ता नलिनुहोस् अनुष्का बहिनी, मैले यो अपराध गराउने र अपराध गर्नेलाई म कडाभन्दा कडाइ कारवाही गर्छु, मुद्दा चलाउँछु यिनीहरूमाथि। म यहाँ नेता सेता कोही छोड्नेवाला छैन। म यो के ठिक गर्छु। यो ठाउँको सिरुपाते असे साहब भनेपछि जो कोही थुरथुरी मर्छन् कामेर।
एकैचोटि त्यति साह्रो आवेशमा नआउनु नि असे साहब, एउटा कुरो छ कि यता आउनुहोस् त। धेरै आवेशमा नआउनुहोस् असे साहब। आवेशमा आएर नेतालाई कारवाही गर्छु भनेर भन्ने, अस्तिको भिडियो डिलिट भएको छैन नि।
त्यस्तो कहाँ भन्न खोज्या हो र? जनताको सामु यसो कुरो मिलाउनु पर्यो नि, तर त्यो त डिलिट त गर्नु परिहाल्यो नि।
त्यो सबै हुन्छ। त्यो केटो पनि हाम्रै पार्टीको हो, त्यो केटी पनि हाम्रै पार्टीको हो। तर यो अहिले आउने चुनावको माहौल छ, तपाईँले यहाँको जनतालाई कसरी हुन्छ, के गरी हुन्छ, शान्त बनाएर त्यो माहौल चाहिँ तपाईँले मिलाउनु पर्छ, बुझ्नुभयो?
ल ल ल ढुक्क हुनुहोस्, म यतापट्टि मिलाइहाल्छु नि।
यस्ता त छन् हाम्रो देशका नेता र पुलिस भनाउँदाहरू। यस्तो पीडित पक्षको अगाडि छलफल नगरी एकान्त एकान्त गएर गोप्य वार्ता गर्छन्। अब यही हो त देशले न्याय पाउला त, यी महिलाले न्याय पाउला त?
अनुष्काजी, तपाईँले केही चिन्ता लिनु पर्दैन, यसलाई हामी कारवाही गर्छौँ। माननीयज्यूले भनिसक्नु भएको छ, यसको लागि केही चिन्ता लिन पर्दैन। यसको त अनुहार हेर्दा नि रिस उठेर आउँछ। माननीयजीले राम्रो काम गरेर पठाएको। अनि नानी, तिमीले केही टेन्सन लिनु पर्दैन, टेन्सन नलिनु, हामी छैछौँ नि, मिलाएर उहीँ मिलाउँ ल। ल ल, अब यस्तै हो आजको कुरा, भिडभाड नगरौँ। तपाईँहरू सबै आफ्नो घरतिर जानु। ल नानी, भोलि आउनु चौकीमा है, भोलि ठ्याक्क 10 बजे अफिस टाइममा चौकीमा आउनु। अनि यो झ्याप्ले चलो धेरै नि यसलाई चौकीमा।
कडाभन्दा कडा सजाय हुनु पर्यो अझै साहब। भोलि बिहान केही कुरा सुन्यो भने बाँकी छोड्ने छैन।
काम भने सबैतिर छ